विश्वेश्वरप्रसाद कोइरालाको कथा प्रेम, पहिलो 1996। धनवीर मलाई नचिन्ने मुलुकभरिमा कोही थिएनन्। किन? धनवीर लखपति, लाखौंका मालिक, राजाले पत्याएका, जनताले आदर गरेकालाई नचिन्ने कोही छैन। तिनको ठूलो व्यापार छ कलकत्ता, बम्बई, मद्रासमा। तर रुपैयाँ ओहिरिन्छ सुरले सहरको एउटा विशाल महलको ढुकुटीमा। त्यो विशाल महल धनवीरकै हो। त्यहीँ तिनी बस्छन्। तिनी अहिले अविवाहित छन्। यता 21 वर्षदेखि तिनकी दुलही एउटी छोरी राजकुमारीलाई जन्म दिएर मरिन्। यो धन धनवीरको सेखपछि सुमर्ने यिनै राजकुमारी हुन्। राजकुमारी, राजरानी, राजु, रानी, कुकु, मैया बुबाको आँखाको नानी जस्ती थिइन्। बुबाको काख छाडेपछि तिनी फिरिन्। अघिपछि हटो बढो भन्दै तिनका नोकर चाकर दौडन्थे र तिनी सडकमा उभिएर धनवीरकी धनाढ्य पुत्रीलाई सलाम ठोक्ने मानिसहरूको सलाम कलिलो हातले कोमल ढङ्गसँग फर्काउँथिन्। यस कार्यमा तिनले निकै कुशलता हासिल गरेकी थिइन्। राजकुमारीको नीरस जीवन एक्लै बित्दथ्यो। राजकुमारीको नीरस जीवन एक्लै बित्दथ्यो। बाबुलाई दिनभरि अफिसमा बसी दिनभरि हिसाब मिलाउनुपर्छ। अब बढेकी पुत्रीलाई पहिलेको जस्तो बोकेर अफिस लैजान हुँदैन। काखमा बसाली मायाले आफ्नो मुख उसको गलामा टाँस्न पाइँदैन। काम सिद्धिएपछि पनि घरभित्र आई छोरीलाई यसो एक दुईवटा कुरा सोधेपछि तिनी छोरीपट्टिको आफ्नो कर्तव्य सिद्धियो भनी ठान्दथे। नोकरहरूसँग कुरा गर्नु आफ्नै तौहिनी। नोकरहरूसँग कुरा गर्नु आफ्नै तौहिनी हो। त्यसो हुनाले तिनीहरूसँग सख्य ढङ्गसँग पेश आउन बाहेक अरू कुन प्रकारसँग तिनीहरूसँग निस्किन सकिन्छ, त्यो राजकुमारीले सिकेकै थिएनन्। यदि धेरै पट्टाइ लागेर कम्मर कसी रामे वा श्यामे वा कुलबहादुरसँग सम्बन्ध स्थापित गर्ने प्रयत्न गरिन् भने पनि तिनीहरू हात जोडेर ङित्त दाँत देखाएर सिकुडेर पछि घस्रेर सुट्ट जान्थे। नोकर्नीहरूमा उसलाई विशेष रुचि थिएन। तिनीहरूको जीवन पनि आफ्नै जस्तै नीरस प्रतीत हुन्थ्यो। तिनीहरूको कुरामा केही स्वाद थिएन। सधैँ एकनासका कुरा गर्छन्। तिनीहरूले गरेको ठट्टा पनि सुन्दा सुन्दा राजकुमारीलाई अब कण्ठस्थ भयो। पहिले पढाउने मास्टर आउँथ्यो। राजकुमारी निहुरी आफ्नो पाठ घोक्थिन्। नजिकै एउटी बुढिया नबोली ती दुईजनालाई हेरिरहन्थी। यता छोरी ठुली भई भनेर मास्टरलाई खारेज गरे। त्यो 2 घण्टाको रहरलाग्दो समय पनि राजकुमारीको जीवनबाट खारेज भयो। दिन काट्न नसक्दा राजकुमारी आफ्नो कोठाको झ्यालको पित्तलको डन्डीलाई वक्षस्थलले तातो पारी पूर्वतिरको दृश्य हेर्थिन्। पर्खालैसँग टाँसिएको एउटा रबरको झुप्रोमाथि देख्दा देख्दा चिनिएका एक जोडी भँगेराहरू खेल्छन् र कहिले नमैलिने खोइरो दौरा सुरुवाल लगाई त्यो झुप्रोको मालिक ब्राह्मण बाहिर आफ्नो काममा जान निस्किन्थ्यो। ती भँगेरा दुई त्यान्द्रा खर लिएर भुर्र उडेर झुप्रोभित्र पस्दथे। त्यो ब्राह्मण युवक दैलो लगाई एउटा ठूलो ढुङ्गाले त्यसलाई अड्काई जान्थ्यो। मानिससँग त्यसले आफ्नो घरको बचाउ गरेको रहेनछ। मानिससँग त्यसले आफ्नो घरको बचाउ गरेको रहेनछ। बाख्रा बाख्री र गाई बस्तुको मात्र उसलाई डर रहेछ। राजकुमारी आफ्नो झ्यालमा बसी बसी यो रमिता हेर्दथिन्, कति उत्सुक नभई। सालसँगै राजकुमारीको जन्मोत्सवको दिनको जीवनमा चहलपहल आउँथ्यो। धनवीर यस उत्सवलाई बडो यत्नपूर्वक सफल बनाउँथे। तिनका साथीहरू आफ्ना पत्नीहरूसहित उपस्थित हुन्थे। हर साल दोस्तीलाई नूतन पार्दै कसैसँग नूतन दोस्ती कायम गर्दै राजकुमारी सबैसँग मिल्थिन्। हर साल यो दिन साथीहरूसँग बसी धनवीर राजकुमारीका विवाहको कुरा गर्दथे। धनवीरलाई बढेकी छोरीलाई विवाह गर्न नपाउँदा बडो दुःख थियो। तर एउटी छोरी मायाकी छोरीलाई त्यसै फाल्नु भएन। योग्य वर आजकालको जमानामा झन् नपाइने, खानदानियाहरू त झन् सुकेर गए। एक दिन यसरी आफ्नो मस्तिष्कलाई कष्ट दिएपछि धनवीरको कर्तव्य सिद्धिन्थ्यो र तिनी एक वर्षको निमित्त चुप्प लाग्दथे।
दिनभरिको चहलपहलले थाकेर साँझ साँझ पर्ने बेलामा इष्टमित्रलाई बिदा गरी राजकुमारी आफ्नो कोठाको झ्यालमा आई उभिन्। दिनभरिको चहलपहलले थाकेर साँझ साँझ पर्ने बेलामा इष्टमित्रलाई बिदा गरी राजकुमारी आफ्नो कोठाको झ्यालमा आई उभिन्। यस पालिको उत्सवमा त्यसरी सानैका साथसाथै खेलेकी सहेलीलाई आऊ भनेर तिनले चिट्ठी लेखेकी थिइन्। त्यो आउन पाइन, सुत्केरी भइरे। बालककालमा राजकुमारी र त्यो सँगसँगै खेल्थे। पछि धनमायाको विवाह एउटा गरिबको घरमा भयो। गरिब भएर के, दुलहा दुलही सुखसँग छन् रे र त्यो दुईटा छोराछोरीकी आमा भइसकी रे। राजकुमारीको नजर पर्खालसँग टाँसिएको झुप्रोमाथि पर्यो। त्यो दिन ब्राह्मण दैलो लगाई ढुङ्गा अड्याई बाहिर निस्कन थालेको थियो। त्यसलाई देख्नासाथ राजकुमारी झल्यास्स भइन्। यति दिन थाहा नपाई राजकुमारीले त्यो ब्राह्मणको दिनचर्या कण्ठस्थ पारिसकेकी रहेछन्। अब प्राय एक घण्टापछि त्यो ब्राह्मण फर्केर आउँछ, तबसम्म साँझ झमक्क परिसक्छ। ब्राह्मण एक्लो छ, कोही मानिस त्योसँग भेट्न आएको पनि देखिँदैन। यसलाई सघाइदिने पनि कोही छैन। आफै भात पकाउँछ, आफै भाँडा माझ्छ। एक दिन बिहाको लुगा लगाई त्यहीँनिर एउटी ब्राह्मणी टुक्रुक्क बस्छिन् र बाहुनलाई सघाउनेछिन्। बाहुन पानी बोकेर ल्याउला, दाउरा चिर्ला र पसिना ओभ्याउन कोठाभित्र गई ड्वाङ्ग लड्ला। त्यसकी दुलही भात पकाउलिन्, भाँडा मल्लिन्, कोठामा कुचो लगाउलिन् र बिछ्यौना तन्याकतुनुक पार्लिन्। यही होइन सुख? यही होइन सुख? किनभने तिनी दुवैमा प्रेम हुन्छ। तर प्रेम भनेको के धनसँग हुन्छ र? यो ब्राह्मण गरिब निर्धन छ, तर त्यसको जीवनलाई म जस्ती रमणीले कति सुखमय पार्न सक्छिन्। मेरो बाले मलाई कुनै धनीसँग बाँधिदेलान्। धन, ओहो, किन मानिस धनको निमित्त यति छटपटाउँछन्? धन भएपछि जीवनको नीरसता प्रारम्भ हुन्छ। आफूले काम गर्न पाइँदैन। यस बाहुनले खाएको भाँडा मल्न पाइँदैन। अहिलेको यस जीवनसँग, यस शुष्क जीवनसँग कहिले पनि छुटकारा पाइँदैन। गरिबीमा नित्य नूतनता पाइँदो हो। साँझ परेपछि माटाको गाग्रो लिएर तिनी धारामा पुग्छन्। म गएर बाटो थुनौला र भनौला, म पानी लिन जान्छु। तिनी भन्लान्, तिमी सुकुमारी छेउ, घर बस, घरको सानोतिनो काम गर। म त्यति भन्दैमा मान्ने छैन। त्यसो भए म जानै दिन्न। तिनको चलाक बुद्धिले एउटा उपाय झिक्छ। तिमी एक साँझ पानी ल्याउलाउ है, चित्त बुझ्यो? साँच्चै तिनी कस्ता बुद्धिमान। भोलिपल्टदेखि राजकुमारीले खान छोडिन्। त्यसो हुनाले दुब्ली हुँदै गइन्। सिँगारपटार गर्न छोडिन्। त्यसो हुनाले नराम्री देखा पर्न थालिन्। लामो लामो सास तानी तिनी त्यही झ्यालमा मात्र बस्न थालिन्। तिनको यस्तो हाल देखेर बाबु घबराएर सोधे, मैया, तिमीलाई के को दुःख भयो? आफूलाई मायाले टाउकोमा हस्तप्रहार गर्न दिँदै राजकुमारी चुपचाप उभिरहिन्। एक त मन हुन्थ्यो भनिदिउँ, बा, म त्यस ब्राह्मणसँग प्रेम गर्छु, मलाई तिनीसँग विवाह गरिदिनुस्। तर लाजले होला या बाको प्रकृति जानेर हो, तिनी चुप्प लागिरहिन्। एक रात तोप पड्किने बखतमा आफ्नो कोठाबाट सुड्किन् र यताउति दृष्टि फ्याँक्दै बिस्तारै महलको पछिल्तिरको ढोकाबाट बाहिर आइपुग्नासाथ त्यही ब्राह्मणको आँगनमा पाइलो हालिन्। अनि मात्र तिनको घबरावट टाढा भयो। आफूलाई घुमलुङ्ग ओढाएको कालो दुसल्लालाई फ्याँकी रातिको चिसो स्वादिलो हावालाई फोक्साभरि पारी तिनी त्यो झुप्रोभित्र निर्धक्क पसिन्। यसरी आएको कसैले देखेको भए? अहँ, कसैले देखेन। सब सुतिरहेका थिए। भान्से र भाँडा मलिरहेका नोकरहरू भान्साघरमा कुरा गरिरहेका थिए। यदि कसैले देखेको भए पनि मैयालाई परवाह थिएन। तिनी सदाको निमित्त निश्चय गरेर आए कि आज थाहा नपाए भोलि पाउँछन्। जब राजकुमारी कोठाभित्र पसिन् त्यस बखतमा त्यो ब्राह्मण सुत्ने उद्योगमा आफ्नो पटुकाले बिछ्यौनाको धुलो झार्दै थियो। राजकुमारीलाई रमाइलो लाग्यो। यस घरको राजकुमारी भोलिदेखि मालिक्नी हुन्छिन्। सारा घरको जिम्मा लिन्छिन्, खाना पकाउँछिन्, खुवाउँछिन्, आफू खान्छिन्, भाँडा आफै मल्छिन्। बाहुनको मैलो लुगा रहेछ, खोलोमा गई भोलि धुनुपर्ला।
दुवै हातलाई उमङ्गसँग झार्दै यी सब सुख कल्पनामा विभोर भइन्। भोलिपल्ट बिहान मुढो लडेझैँ तेर्सिरहेको ब्राह्मणको बाहुपाशबाट आफूलाई फुस्काई राजकुमारीले कोठाको चारैतिर भयभीत नजर हालिन्। धसिङ्गरे डिङ्गर दिनभरि काम गर्दा थाकेर मस्त घुरिरहेको छ। मैला पैतालाका कैयौँ डाम परेको तन्ना, उडुसलाई मारेको रातो निशान कहीँ कालो भइसकेको धेरै ठाउँमा विद्यमान थियो। तख्तामा राखेको टिमटिमाउँदो दियो राति कहिले नै निभिसकेछ। बिहानको सबभन्दा पहिलो प्रकाशमा मैयाले मलिन कोठाको भत्केको माटोको गारोलाई देखिन्। दियो र भात पकाएको धुवाँले कालो परेको कोठालाई देखिन्। भित्ताको प्रत्येक प्वालमा वा चिरिएका ठाउँ ठाउँमा उडुसका पोका थिए। राजकुमारी निस्सासिइन्। बाहुनको कहिले नधोएको लुगाबाट असाध्य दुर्गन्ध आइरहेको थियो। मैया सरेर बिछौनाबाट तल झरिन् र आफूलाई धिक्कार्न थालिन्। के यस्तै गँवारसँग मैले बस्ने निश्चय गरेको? छिछि, प्रेममा धनको महत्त्व छैन, मलाई थाहा छ, तर विचार पनि त मिल्नुपर्छ। मेरो समाजमा एउटा खास स्थान छ, त्यसको अर्को स्थान छ। भोलिपल्टदेखि मेरा स्वजन आई मलाई औँला ठड्याउँछन्। म कसरी दुनियाँलाई मुख देखाउँला? र फेरि म बानीबाट पनि लाचार छु। म मेहनत गर्न सक्दिनँ। धुवाँले मलाई कपाल दुख्छ, धुलोले मलाई रुगा लाग्छ, अलिकति मेहनत गर्यो भने कम्मर दुख्छ। म कोसँग जान खोजेको? सभ्यतासँग जसले दुश्मनी गरेको छ, सफाई भन्ने जसले चिनेको छैन। मान्छे गरिब हुन्छन्, तर त्यस्तरी फोहोर कोही बस्दैन। जाँगर नभएको यो काठ हो। अभागिनी होली त्यस बाहुनी जो योसँग बाँधिन आउली। तर अझै केही बिगार भइसकेको छैन। कोही उठ्नुभन्दा पहिले नै मैयाले आफ्नो कोठा पुग्नुपर्छ। राति आउँदा फ्याँकेको दोसल्लालाई फेरि आफूलाई बेरी पछिल्तिरको ढोकाबाट भित्र पसिन्। आफ्नो कोठामा पुगेपछि निम्ता दिइरहेको टकटक्याउँदो बिछ्यौनामा आफूलाई फ्याँकिन्। रातभरि राम्ररी नसुत्न पाएकी मैया गाले तकियालाई मायाले झन गालासँग टाँसी भुसुक्क निदाइन्। बिउजिँदा तिनको जिउ हलुको भयो। राति आफ्नो चाला सपना जस्तो अवास्तविक लाग्यो। त्यस दिन र अरू केही दिनसम्म मैयालाई दिन काट्न केही गाह्रो परेन। त्यसो हुनाले तिनलाई झ्यालमा आउने कामै परेन। धन्यवाद।